दर्शकवृन्द, रास्वपाले आज पनि संसद बहिष्कार गरेको छ। उसो त बजेट पूर्वको जुन छलफल हुन्थ्यो, जसरी खर्च कटौतीका शीर्षकमा त्यहाँ छलफल भइराखेको थियो, बहस भइराखेको थियो, त्यसमा उहाँहरूले नाराबाजी गर्ने, उभिने, विरोध जनाउने काम गरिराख्नु भएको थियो। त जब बजेट छलफल प्रारम्भ हुन्थ्यो त्यसपछि उहाँहरूले बहिष्कार गर्न थाल्नु भएको थियो। तर आज भने सिधै मन्त्रीहरूको जवाफ भएकाले उहाँहरू आफ्नो कुरा राख्नुभयो र बाहिरिनुभयो। आफ्नो कुरा राख्ने शिव नेपाली यहीँ हुनुहुन्छ, डाक्टर चन्दा कार्की हुनुहुन्छ, बिन्दुवासिनी मान्यजी हुनुहुन्छ, हामीसँग अरू पनि माननीयज्यूहरू हुनुहुन्छ। तपाईँले नै आफ्नो कुरा राख्नुभयो, 2 मिनट होइन, खुट्टालाई धेरै दुःख भएन आज चाहिँ, ट्याक्क बोल्ने फ्याट्टै हिँड्ने
हजुर, होइन अब यो दुःख नदुःख भन्ने कुरा आफ्नो ठाउँमा होला, तर जुन मुद्दा चाहिँ सदनमा हामीले चाहिँ आम जनताको चाहिँ जनजीवनसँग जोडिएको, नजिकबाट जोडिएको विषयलाई राखिराखेका छौँ। आजसम्ममा सरकारले नसुनेको अवस्था र हिजो र अस्ति बजेट विनियोजनमा चाहिँ सम्बन्धित सरकारमै भएका दलका आम सांसदज्यूहरूले पनि सरकारका मन्त्रीहरूप्रति गरेको त्यो कटाक्ष, त्यो आक्रोश हेर्दा हामीलाई पनि त्यो चाहिँ बजेट विनियोजनमा भाग नलिएकै ठिक र जुन विषय हामीले उठाइराखेका छौँ मानव तस्करको विषय, केही पनि होइन हामीसँग होइन।
कि थकथक लागिरहेछ? हामी योभन्दा कडा दिन सक्थ्यौँ भने, हुन त तपाईँहरूभन्दा कडा त सत्ता पक्षले दिइरहेछ।
अब त्यो प्रतिपक्षको भूमिका हिजोको अगाडिका चाहिँ अधिवेशनहरूमा हामीले निभाइ नै राखेका छौँ, तर यो बजेट विनियोजनमा भाग लिन नपाइरहँदा एक प्रकारको चाहिँ संसदीय जुन चाहिँ त्यो प्रणालीमा गरिनुपर्ने कामहरूबाट त अलिकति चाहिँ हामी टाढा भागेका त होइनौँ, तर समय परिस्थितिले जुन मुद्दासँग हामीलाई जोडिदिएको छ, एउटा राजनीतिक मुद्दा मानव तस्कर र भिजिट भिसा, त्यतातिर चाहिँ हामी फोकस भएको कारणले गर्दा हामी त्यतातिर चाहिँ बढी चाहिँ जोरदारका रूपमा चाहिँ सरकारसँग चाहिँ हाम्रो चाहिँ माग प्रस्तुत गरिराखेको अवस्था छ। तर नसुनेको कारणले गर्दा हामीले चाहिँ समग्र आज सदन चाहिँ मन्त्रीहरूको कुरा नसुनिकन चाहिँ बहिष्कार गरेका चाहिँ हौँ।
मान्छे तपाईँलाई चाहिँ लाग्दैन हाम्रा चाहिने विषयवस्तुहरू धेरै थिए, उठाउनु पर्ने मुद्दाहरू धेरै थिए, हामी ती कुराहरूबाट चाहिँ वञ्चित भयौँ, हाम्रा जनतालाई सुनाउनबाट चाहिँ वञ्चित भयौँ भन्ने चाहिँ लागिरहेको छ छैन?
मुद्दा त धेरै छँदैछ, तर अहिले हामी आन्दोलनमा छौँ। आन्दोलनमा भएको कारणले गर्दा एउटा मुद्दामा हामी फोकस भएर बसिरहेका छौँ। अधिवेशन त अझै पनि बाँकी छ, जनताको मुद्दा उठाउन त हामी सक्छौँ नि, कार्यकालै बाँकी छ।
कार्यकाल बाँकी छ।
त्यसले गर्दाखेरि चाहिँ जनताको मुद्दा हामी सांसद रहुन्जेलसम्म चाहिँ हरेक दिन उठाइ नै रहनेछौँ।
डाक्टर साहब, कुन बिन्दुमा टुङ्गिएला के? यो त अनन्त जाला जस्तो अनिश्चय, अनिश्चय नै अनिश्चय देखिँदैछ, कहाँ टुङ्गिएला जस्तो लागिरहेको छ यहाँलाई?
यसलाई चाहिँ यसरी हेर्नुपर्छ। सबभन्दा पहिला त हेर्नुपर्ने कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य उद्देश्य भनेको सुशासन हो। सुशासन नै देशमा नभएको प्रत्याभूति हामी सबैलाई, हामीलाई मात्रै होइन, सम्पूर्ण देशवासी जनतालाई भएको छ।
सबैलाई भएको छ।
त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो।
फेरि यो सुशासनको सवालमा डाक्टर साहब मैले तपाईँको लय बिगारेँ, यसमा चाहिँ सबै बोल्छन्। फेरि नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्रले घोषणापत्रमै राख्यो, ठुल्ठुलो हल्ला गरेर। फेरि त्यो बेला प्रचण्डले निकै धेरै बोल्नुभयो, 46 साल यताको सबैको सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति छानबिन गरौँ भनेर उहाँले हिजो मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्नुभएको छ 46 यताका सबैको सम्पत्ति छानबिन गरौँ भनेर। एमाले पनि भन्छ पटक पटक, तर हुँदै हुँदैन यहाँ।
तपाईँलाई हामीले चित्त नबुझाएको एउटा प्रमुख मुद्दा नै यही हो नि कि नेताहरूको चाहिँ बोली र व्यवहारमा फरक हुनु पर्यो। बोली एकरूपता भएन, उहाँहरूको जहिले पनि फरक फरक भइरह्यो।
एकरूपता भएन।
प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार म सहदिनँ भन्नुहुन्छ, तर देशमा यत्र यत्र भ्रष्टाचारका काण्डहरू, काण्डमाथि काण्ड। हिजो हाम्रो माननीय असीमज्यूले भनेको सुन्नुभयो होला, हुँदा हुँदा नेपाल त भ्रष्टाचारको म्युजियमै बन्ला जस्तो भयो भन्ने उहाँले भनिसक्नुभयो। त्यसमा कति कुरा सत्यता छ।
प्रधानमन्त्रीले त सुशासन आयोग गठन गर्नुभएको
त्यसैले तपाईँ आफै भन्नुहोस् न ल, तपाईँले सुशासन आयोगको कुरा उठाइदिनु भयो, मलाई एकदम खुसी लाग्यो। किनभने देशमा यो राज्य, यो कार्यपालिका किन बनेको? देशमा सुशासन कायम गर्न होइन, प्रधानमन्त्रीले सुशासन कायम गर्ने होइन त।
थियो, हो
प्रधानमन्त्री हुँदा हुँदै उहाँहरूको दुई तिहाईको यत्रो सरकार हुँदा हुँदै किन सुशासन आयोग चाहियो?
सरकार हुँदा हुँदै
अब त्यही सुशासन आयोगको कुरा गर्नुहुन्छ भने आज पनि पत्र पत्रिकामा निस्किरहेका खबरहरू तपाईँले पढ्नु नै भयो होला। तीन तीनटा विधेयक, सुशासन सम्बन्धी तीन तीनटा विधेयकहरू, एउटा अख्तियार दुरुपयोग सम्बन्धी सङ्घीय निजामती ऐन भयो, अर्को पनि अख्तियार
एउटा सङ्घीय निजामती ऐन तपाईँहरूको 2 वर्ष चाहिँ नि 2 वर्ष कुलिङ पिरियड, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी तपाईँहरूकैमा छ, त्यसमा चाहिँ नि नीतिगत निर्णयको स्पष्टताको कारणले अड्कियो।
दुरुपयोग पनि त्यो हाम्रैसम्मको अर्को ऊर्जा कारणले त्यो सबै तिनटै कुरा अड्क्यो। तपाईँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कका गभर्नरका नियुक्तिका कुरा गर्नु हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कुरा हेर्नुहोस्, अहिले 3 महिनादेखि खाली छ। तपाईँ हाम्रो माननीय विद्या भट्टराईज्यूको राजीनामाको कुरा हेर्नुहोस्, असार 15मा शिक्षा ऐन ल्याउँछु भन्ने कुरा हेर्नुहोस्, कहाँ छ त सरकार? कार्यपालिका कहाँ छ? कार्यपालिका खालि व्यवस्थापिकामाथि हाबी मात्रै भइरहेको छ। त्यो भएन नि त, त्यो सुशासन भएन नि,
हस्तक्षेप भयो, व्यवस्थापिकामाथि हस्तक्षेप भयो नि, उसको स्वायत्तता
हस्तक्षेप भएन नि। कार्यपालिका त व्यवस्थापिका प्रति ऊ त जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
जवाफदेही जिम्मेवार हुने हो जनताप्रति।
तपाईँ हेर्नु, यत्र प्रतिपक्षहरू उठ्दाखेरि उहाँले एउटा कुरा भुल्न भएन, उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता फिस्टे फासे फुसे भन्नुहुन्छ, तर यो चाहिँ 12 लाख नेपाली जनताले पत्याएको पार्टी हो नि, 12 लाख जनताको भोट हो नि। र हरेक सांसदको एउटा महत्त्व हुन्छ नि। सांसद यसै तपाईँले सदनको गरिमा तपाईँले बुझ्नुहुन्छ भने एउटा सांसदको महत्त्व पनि बुझ्नु पर्यो नि। त्यो नबुझेको अवस्था हो आज सरकारले।
मान्ज्यू, जस्तो तपाईँहरूमाथि आरोप चाहिँ के छ भने कङ्ग्रेस एमालेहरूले लगाउने, उहाँहरूले चाहिँ सङ्घर्ष गर्न त कठिन छ, हाम्रो जस्तो सङ्घर्ष गरे त होइन, फ्याटफुट आउनुभयो उहाँहरू त रवि लामिछानेको चाहिँ नि लोकप्रियता को उसले गर्दाखेरि। अनि सुरुमा नाराबाजी गर्नुभयो, जोसमा आउनुभयो, घाँटी सुक्यो, नारा लाउन छाड्नुभयो, तपाईँहरूलाई लाग्ने आरोप है कङ्ग्रेस एमालेका तर्फबाट। अनि त्यसपछि उभिन्छौँ भन्न थाल्नुभयो, उभिँदा गोडा थाक्दो रहेछ, बस्न थाल्नुभयो। अब बसेपछि सायद पखाला लाग्यो उहाँहरूको भनाइ है, डायरिया भयो होला, चिसो लाग्यो तलबाट, त्यो पनि खप्न सक्नु भएन। अब चाहिँ बहिष्कार भन्नुभयो, नयाँ उपाय अपनाउनु भयो भन्ने छ, के भन्नुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु र एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ पखाला लाग्यो भने उहाँलाई कसरी थाहा भयो? हामीलाई पखाला लाग्यो, खुट्टा दुख्यो, हामीलाई चाहिँ औषधि मूल्य यहाँ हामी यो औषधि हामी लिन गएको थाहा पाउनुभयो, कुन ठाउँबाट उहाँले थाहा पाउनुभयो कि हामीलाई यस्तो भएको छ?
हो
हामी आन्दोलनमा छौँ। अघि नै मान्यज्यूहरूले सोद्धाखेरि हामीले मुद्दा यहाँ उठाएर केही हुनेवाला छैन। हामीले कार्यान्वयनको पक्ष कहाँ छ त्यो ठाउँमा जानु पर्यो। हामी स्थानीय तह लेभलको हो कि मन्त्रालय लेभलको हो कि हामी त्यताबाट कार्यान्वयनमा जान्छौँ। यहाँ मुद्दा उठाएर आजसम्मको मुद्दा कुन चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छ, एउटा मुद्दा मलाई देखाइदिनुहोस्। खालि भ्रष्टाचारको मुद्दा उठिरहेछ, त्यसको पनि कुनै अहिले कुनै कार्यान्वयन भएको छैन। अब त्यही पनि आज साँझसम्म अलि होप गरौँ, केही आउँछ कि आज भोलिमा भन्ने होप छ हामीलाई।
के यो समितिको विषयमा?
हजुर समिति
समितिको विषयमा डाक्टर
त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन हामीले चाहिँ अहिले एउटा आन्दोलनमा छौँ हामी, तर हाम्रो प्रयास खालि के छ भने हामीले हाम्रा मुद्दा उठाउनुपर्छ। सदन गरिमामय ठाउँ हो, त्यसमा हामीले सभ्य तरिकाले कसरी उठाउन सकिन्छ। हामी विगतका त्यो असभ्य तरिकाहरू हामीले अपनाएका छैनौँ र हामीले चाहिँ सरकारको ध्यान खिच्नलाई हामीले के के गर्दा हुन्छ भनेर हामी आफैहरू 1 घन्टा बसेर छलफल गरेर त्यो विधिबाट गएका छौँ। तर हामीले चाहिँ यो सभ्य हुनुपर्छ, हाम्रो आन्दोलन हाम्रो विद्रोह पनि सभ्य हुनुपर्छ भन्ने हाम्रो प्रयास हो। सरकारले यो कुरा सुनिदियो भने सुनमा सुगन्ध हुन्थ्यो। सायद अब सरकारको अब क्याबिनेट बैठक होला के होला, भोलि केही कुरा आउला कि भन्ने चाहिँ अब हेरौँ, होइन?
धेरै सङ्घर्ष गर्ने ताकत छैन भन्ने जुन टिप्पणी हो त्यसप्रति के?
त्यो त्यो सरासर गलत हो। त्यो हामी त यो अधिवेशनभरि पनि हामी गर्न सक्छौँ, पऱ्यो भने अर्का अधिवेशन हाम्रो पुरा कार्यकालमा हामी गर्न सक्छौँ। हामी जनताकै लागि बोल्न आएका हौँ, सुशासनकै लागि बोल्न आएका हौँ, व्यथितिकै लागि बोल्न आएका हौँ। त्यसैले हामी सधैँभरि जनताको पक्षमा, देशको पक्षमा हामी चाहिँ दह्रोसँग दृढसँग उभिन्छौँ।
डाक्टर साहब, तपाईँको नेतृत्वमा एउटा, म आउँछु, तपाईँ बोल्न खोज्नु भएको जस्तो छ, तपाईँको नेतृत्वमा तपाईँको संयोजकत्वमा एउटा समिति बनाएको छ नि, एकजना पुलिस अफिसर पनि राख्नुभयो के अरे, न्याय सेवाको पनि राख्नुभयो के अरे, त्यसले के काम गरिरहेको छ, कहाँ पुग्यो?
यस्तो छ, हामीले चाहिँ केही अब यहाँ गृहमन्त्रीज्यूले नै कुरा उठाउनु भयो, त्यसपछि एउटा मिडियाले पनि यो कुरा उठायो कि माननीय हाम्रो चाहिँ सुमना म्यामको चाहिँ माननीय सुमना श्रेष्ठको नाम लिएर उहाँले चाहिँ गलत आरोप, यो चाहिँ गलत गवाहीलाई उठाएर यस्तो गर्नुभयो भन्ने उहाँलाई आरोप लागेको छ।
मिडियामा आइरहेको छ, उनीहरूले पीडितहरू बोलिरहेका छन्।
त्यो कुरा पार्टीको ध्यानाकर्षण भएको छ र पार्टी सचिवालयले चाहिँ मेरै संयोजकत्वमा एकजना हाम्रो पूर्व एसएसपी हुनुहुन्छ र एकजना चाहिँ हाम्रो लिगल व्यक्तित्व हुनुहुन्छ। त्यसमा हामीले एउटा समिति बनेको छ जसले चाहिँ यो के हो, यो विषय के हो भन्ने कुरा चाहिँ त्यसमा माननीय सुमनाले चाहिँ आफ्नो विज्ञप्ति पनि निकाल्नु भएको छ।
निकाल्नु भएको छ,
तर त्यो सबैलाई बिर्सेर पनि हामीले फेरि त्यसमा छुट्टै हामीले एउटा अनुसन्धान गर्दैछौँ। त्यसमा हाम्रो बैठकहरू जारी भएको छ। हामीले कार्यविधिहरू तयार गरेर हामीले काम सुरु गरेका छौँ। अहिले सदनको व्यस्तताले अलिकति भएको हो, तर हामीलाई कमसेकम 1 महिनाको टाइम चाहिन्छ। यो यसको दुधको दुध पानीको पानी निकालेर हामी निकाल्छौँ प्रतिवेदन भनेर हामी त्यसमा लागिसकेका छौँ।
तर लाग्नु भएको छ। तर सुमनाले त मैले चाहिँ नि त्यस्तो स्टुपिड आइडिया चाहिँ दिइनँ होइन, पीडितलाई झन् पीडित बनाउने तर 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 केसम्म हो भने उहाँहरूलाई चाहिँ जाहेरी दिनुस् है भनेर चाहिँ भने हो भन्नुभयो।
अब यस्तो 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 छ। अब एउटा यस्तो छ, तर एउटा कुरा के छ भने एउटा समिति नै गठन भइसकेपछि हामीले माननीय सुमनाको मात्रै कुरा सुन्दैनौँ, हामीले गृहमन्त्रीज्यूले भन्नुभएको कुरा पनि सुन्छौँ, त्यो जाहेरी गर्ने मान्छेहरू पनि सुन्छौँ, अब अरू सरोकारवाला सबैसँग
मिडियामा आइराखेको पीडितहरूले बोलेका छन्। पीडितहरूले त अझ रविको पालामा हामी ठगिएका हौँ, तर रमेश लेखकका विरुद्ध जाहेरी लेख्न लगाइयो नि भने
सरोकारवाला सबैसँग हामीले गरेर एउटा निष्पक्ष प्रतिवेदन चाहिँ हामी पार्टीमा बुझाउँछौँ।
बुझाउनुहुन्छ। थप्न खोज्नु भएको थियो कि?
मैले अघि नै तपाईँले भन्नुभयो हामी जेल नगरेर आएको मान्छे हो, तर हामी हाम्रो यो 40औँ वर्ष कटिराख्दाखेरि हामी चाहिँ पनि आफ्नो फिल्डमा त काम गरेकै होला नि, मान्छे लास मगाएकै होला नि, जिउँदो मान्छे मगाएकै होला नि।
गरेकै हो।
आफ्नो रवि लामिछाने एउटा हाम्रो राजनीति एकदम एकदम
फेरि जेल जानु मात्रै राजनीति कर्मी बन्नुको योग्यता होइन। फेरि अहिले जेल जानुपर्ने आवश्यकता नि छैन, त्यो बेला समय त्यस्तै थियो होइन।
हामी गलत काम गरेपछि पो जेल जाने हो, हामी गलत काम गरेर त्यहाँ जेलमा जाने हो। हामी त सही काम गरेर जनताको माझमा जनताको मुद्दाहरू
होइन, फेरि राजनैतिक सङ्घर्षको दौरान चाहिँ तपाईँले भन्न खोज्नु भयो त्यो होइन होला। राजनैतिक सङ्घर्ष गर्दा जेल जानु र फेरि त्यो गलत गरेर जानु फरक हो। अहिले जेल जानुपर्ने अवस्था छैन शान्तिपूर्ण राजनीतिमा
हामी सुटुक्कै आएको होइन, हामी हाम्रो फिल्डमा पनि धेरै कामहरू गरेको छौँ। डाक्टर साहबले आफ्नो चिकित्सा मार्फत उहाँ बहिनी आफ्नो चाहिँ सर्भाइभल गरिराख्नु भएको छ, अरूको उहाँको बोली उहाँ चाहिँ यातायात व्यवसाय गरिराख्नु भएको छ।
काम गरिराख्नु। डाक्टर साहब उहाँ
त्यस्तै हामी पनि हाम्रो फिल्डमा धेरै कामहरू गरेर यो ठाउँसम्म आएछौँ। केही बुझेर केही कसैको आवाज कसैको लागि पुल बनिदिने कामको लागि हामी यहाँ आएको छौँ।
समग्रमा भन्नुपर्दा हामीलाई त्यो राजनीतिक दाउपेच नआउला, जाल झेल नआउला, होइन के भन्छ त्यसलाई, त्यो दुष्टामी नआउला, तर हाम्रो नियत सफा छ, हामी के को लागि आएका हौँ भन्ने हाम्रो उद्देश्य हाम्रो प्रष्ट छ। त्यही हामी त्यही दिशामा हामी अगाडि बढ्छौँ। जनताले जति साथ दिन्छन् त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
त्यो अनुसार अगाडि बढ्नुहुन्छ। टुङ्गोमा पुगेरै छाड्ने त होला होइन?
टुङ्गोमा पुर्याउनुपर्छ। यो महत्त्वपूर्ण विषय छ। यो महत्त्वपूर्ण विषयलाई म एउटा कुरा जोड्न चाहन्छु। हाम्रो भ्रष्टाचार चाहिँ सोच र चिन्तन त थियो, तर अहिले यो संस्कृतिमा बदलिएको रहेछ कि ती कारणले गर्दाखेरि आज भिजिट भिसामा जुन कमाउ धन्दा चाहिँ मानव तस्कर गरेर नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा प्रलोभनमा पारेर चाहिँ आफ्नो स्वदेशबाट चाहिँ विदेश पठाउने काम चाहिँ जुन चाहिँ एउटा भइरहेको छ, जुन एउटा सञ्जाल छ, यो जालो छ, यो ऱ्याकेटलाई तोड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यो सम्मानित सदनमा चाहिँ जोरदार रूपमा चाहिँ माग गरिराखेको छ।
हो,
हेरौँ, हामी पनि सकारात्मक चाहिँ अपेक्षाका साथ सरकारले छिटोभन्दा छिटो समिति बनाएर यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने चाहिँ हामी आशामा चाहिँ छौँ।
हस्, धन्यवाद मान्यज्यूहरू सबैजनालाई धन्यवाद। हस्, आज त सुरुमै बहिष्कार भयो त मान्यज्यू,
आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर चल्छ। आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ,
त्यो भने के हो?
त्यो भनेको सृजनात्मक हुन्छ। कुनै दिन केही चल्छ, कुनै दिन केही चल्छ।
जे होस्
सदनमा हामी आन्दोलित छौँ।
आज चाहिँ नि सुरुमै ठ्याक्क सदन सुरु हुँदै तपाईँहरू चाहिँ निस्किहाल्नुभयो।
हो,
बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा यो देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन, 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ, यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो अपेक्षाको भूमिका नहुँदा त त्यो मूल्याङ्कन हुन्छ इतिहासमा।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेको छ, माओवादी सहमतिमा आइसकेको छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपना त त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुदामा पनि छ के अरे, तर अमूर्त अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन।
त
छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि। त्यति शब्द बाहेक अरू के छ त्यहाँ, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ नि समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभइकन
होइन होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
बस्नु बस्नु। अनि एकदम उत्साहित हुनुहुन्छ होइन? तपाईँहरूको भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे।
हलभरि होइन, दसौँ हजार हल भरियो मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हुँ। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको छ
उत्साह थप्या छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका
राज्यहरू।
त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। हस्, धन्यवाद। हस्।